नेकपा एमालेका नेता महेश बस्नेत प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीमा बुधबार बिहान पुगेर 1.5 घण्टा बयान दिए र लगत्तै च्यासल स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरे।
दुई चारवटा मिडियाले लेखे महेश बस्नेत साइबर ब्युरोमा छ अरे, महेश बस्नेत गिरफ्तारी हुँदैछ। सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पुर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। हिजो केपीओले
धादिङकी शोभा भनिने जानुका पाठकले उजुर गरेको आधारमा साइबर अपराधको कसुरमा एमाले नेता महेश बस्नेत बयान दिनको लागि साइबर ब्युरो भोटाहिटीमा पुगेका थिए।
पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे, त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेतले चिनेको रहेछ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनपछि ब्युरोले नेता बस्नेतलाई बयानको लागि बोलाएको थियो र सोही अनुरूप उनी ब्युरोमा पुगेर हाजिर भएर लिखित बयान दिएका थिए र 1.5 घण्टासम्म लिखित जवाफ फर्काएर उनी पत्रकार सम्मेलन गर्नको लागि नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा उपस्थित भए र जहाँ उनले गृहमन्त्रीले आफूलाई चिनेको र गृहमन्त्रीले पक्राउ नगरेको र यो भ्रम फैलाएको भनेर पनि स्पष्टीकरण दिए र नेकपा एमालेका महेश बस्नेत र शोभा पाठकको लामो समयदेखि कन्ट्रोभर्सी आइरहेको छ।
धन्यवाद छ किरेनजी, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औलो अरूतिर देखाइरहँदा चारवटा औलो तपाईँतिर फर्क्यो भनेर सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजो बालेनले पनि तर सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नु। दसौँ खर्ब क्षति पुर्याउने तत्त्वहरूलाई एकै गरी कारवाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने।